लगभग एक वर्ष जतिको लामो पर्खाइपछि फाइनली अलिकति फरक सेक्टरको कम्पनीको आइपिओ आएको छ। नेप्सेमा माइक्रो इन्सुरेन्स सेक्टरलाई चाहिँ रिप्रेजेन्ट गर्ने गरेर गार्जियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले जेनरल पब्लिकको लागि यही पुसको 21देखि पुसको 24 गतेसम्म चाहिँ आइपिओ इस्यु गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 75 करोडको 30% अर्थात् 22 करोड 50 लाख बराबरको चाहिँ 22,50,000 किता सेयर चाहिँ पब्लिकको लागि इस्यु गर्दैछ, जसमध्ये 10% 2,25,000 किता चाहिँ फरेन इम्प्लोइमेन्टमा रहेको नेपालीको लागि इस्यु भइसकेको छ। त्यस्तै 5%ले हुने 1,12,500 किता म्युचुअल फन्डलाई र 3%ले अर्थात् 67,500 किता चाहिँ कम्पनीको इम्प्लोइजको लागि एलोकेट गरेपछि बाँकी हुने 18,45,000 किता चाहिँ पब्लिकको लागि इस्यु हुँदैछ है। अप्लाई चाहिँ गर्नुहोला, पर्ने नपर्ने यो भाग्यको कुरा भइहाल्यो। कम्पनीको फाइनेन्सियल पर्फर्मेन्सलाई हेर्ने हो भने 79-80को अडिटेड रिपोर्ट अनुसार कम्पनीको नेटवर्थ चाहिँ 100.34 छ भने इपिएस चाहिँ 0.34 रहेको छ। यसको मतलब आइपिओ चाहिँ नेप्सेमा लिस्ट हुँदाखेरि चाहिँ 100.34देखि 301.02को रेन्जमा हुने देखिन्छ। कम्पनीले भने केयर रेटिङबाट BB- को रेटिङ पाएको छ, जसले चाहिँ मोडरेट लेभल अफ रिस्क भनेर देखाउँछ। यो सँगै अझै अरू पाँचवटा माइक्रो इन्सुरेन्स कम्पनी सहित टोटल 82वटा आइपिओ चाहिँ सेबोनको पाइपलाइनमा रहेको छ है। अब आइपिओ भर्न चाहिँ रेडी हुनुहोला र यस्तै आइपिओ सम्बन्धी हरेक अपडेटको लागि चाहिँ मनीमित्रलाई डाउनलोड गर्नुहोला, जसले गर्दा आइपिओ आउँदा तपाईँलाई चाहिँ फर्स्ट इन्फर्मेसन र फर्स्ट नोटिफिकेसन चाहिँ हाम्रो मनीमित्र एपले दिन्छ।